नमस्ते साथीहरू, खेलको अपडेट हेरेर बस्नुभएका सम्पूर्ण खेलप्रेमी साथीहरूलाई म मिलनको तर्फदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी प्रत्येक दिन खेलकुदसँग सम्बन्धित न्युजहरू लिएर हामी तपाईँहरूको माझ उपस्थित हुने गर्दछौँ। आज भने तपाईँहरूको लागि सुरु गर्दैछौँ आजका खेलहरूका न्युजहरू। राष्ट्रिय गौरवको आयोजना मानिएको टियु क्रिकेट ग्राउन्डको पहिलो चरणको काम अन्तिम चरणमा पुगेको छ। कामको 188औँ दिनसम्म आइपुग्दा प्याराफिट निर्माणको काम सम्पन्न भइसकेको छ भने अहिले सरसफाई, बाउन्ड्री चेकबार साथै हाइमास्ट पोल जडानको तयारी भइरहेको छ, जसको लागि दुईवटा क्रेनहरू पनि आइपुगेको छ। फ्लडलाइट भने अबको एक साताभित्र आउने जानकारी प्राप्त भएको छ। अहिले टियु ग्राउन्ड रङ्गासङ्ला रङ्गीचङ्गी कुर्सीहरूले चिटिक्क सजिएको देख्न सकिन्छ। एनपिएल सिजन 2 नजिकिएसँगै फ्रेन्चाइज टिमहरूमा ठुला ठुला नाम भित्र्याउनेको हलचल नै मचिरहेको छ। अफिसियल रूपमा कुनै पनि टिमले नाम सार्वजनिक नगरे तापनि केही समयमा सबै टिमहरूले विदेशी खेलाडीहरूको नाम सार्वजनिक गर्ने तयारी गरिरहेको हुन्। पहिलो सिजनमा Shikhar Dhawan, Jimmy Neesham, Michael Levitt जस्ता ठुला सेलिब्रिटीहरू आएका थिए भने यो सिजन पनि अझ भव्य हुने देखिएको छ। नेपाली राष्ट्रिय टोली युएईमा वेस्ट इन्डिजसँग हुने ट्राइनेसन T20 सिरिजको तयारीको लागि जुटेको छ। कप्तान रोहित पौडेलको कप्तानीमा रहेको राष्ट्रिय टोली अहिले तयारीमा जुटेको। सिनियर टोलीमा रहेका केही खेलाडीहरूको प्रदर्शन राम्रो नहुँदा ए टोलीदेखि पनि सिनियर टोलीमा पर्ने सम्भावना धेरै रहेको छ, जसमध्ये आदिल आलम, सन्दीप जोरा, विवेक कुमार यादव साथै आकाश चन्द पनिको पनि सम्भावना प्रबल देखिन्छ। अहिले नेपाली टोली मिडल अर्डर र फिनिसरको खोजीमा रहेको छ। युएईमा हुने T20 series भने आगामी सेप्टेम्बर 27 देखि सुरु हुनेछ, जसमा नेपाली टोली वेस्ट इन्डिज टोलीसँग, सिनियर टोलीसँग तीनवटा T20 series खेल्दैछ। आजको लागि भने क्रिकेटसँग सम्बन्धित न्युजहरू यति नै।